Welcome साथीहरू, सबैजनालाई स्वागत छ मेरो युट्युबको ब्लगमा। आउनुहोस् सबैजना, रमाइलो गरौँ छोटो ब्लगमा। आऊ आऊ आऊ, यहाँ सर्पा थियो अरे अघि। ल है साथीहरू, हामी चाहिँ यहाँनिर छोटो ब्लग, चट्ट ब्लग बनाउँदै हामी यहाँतिर रोटेपिङ हेर्नलाई, रोटेपिङ होइन लिङ्गेपिङ हेर्नलाई चाहिँ गइरहेको छौँ है त। दसैँको अन्तिम दिन भन्दा पनि अन्तिम लास्टै भइसक्यो नि, के को अन्तिम दिन हो, पूर्णे त सकिसक्यो है। यहाँनिर चाहिँ यो हाम्रो घर हो, यो रेडी भइसकेको चाहिँ, अनि उतापट्टिको नयाँ घर स्टार्टिङ चाहिँ दिदीहरूको सुरुवात हुँदैछ है साथीहरू। यो चाहिँ हाम्रो केराबारी हचुवा, केराबारी गाउँपालिका वडा नम्बर 3 हचुवा है। यतातिर देख्न सक्नुहुन्छ, यस्तो छ हाम्रो गाउँठाउँहरू। यहाँतिर चाहिँ नानीहरू पिङ खेलिरहेछ, यहीँनिर चाहिँ हामी जान लागेको है त साथीहरू। यहाँ हाम्रो फुच्ची दिदी आउँदैछ हाँस्दै हाँस्दै। यहाँनिर धान हेर्न सक्नुहुन्छ, धान हाम्रो बर्बाद छ, लडाएर हङ्सेको धान
हङ्सेको धान भन्नुहुन्छ
खत्तम, मतलब धेरै मल भएर चाहिँ धेरै ठुला ठुला भएको धानहरू चाहिँ वर्षाको कारणले चाहिँ सबै भुइँमा लपत्त भएको छ है। हामीहरू यहाँनिर लिङ्गेपिङ आज पूर्णेको भोलिपल्टको दिन चाहिँ हामी अझै पनि पिङ ननिकालेको हुनाले चाहिँ म उहाँ पुगेर हे हाम्रो गाउँठाउँ देख्न सक्नुहुन्छ है साथीहरू।
त्यता हो र।
यस्तो छ, धेरै ठाउँ खाली छ यहाँतिर चाहिँ खेती जमिनहरू। गाह्रो छ। यता टिकटक भिडियो सुटिङ हुँदैछ, यता मैले चाहिँ युट्युबको लागि ब्लग रेडी गर्दैछु है साथीहरू।
ल्या देख होला है मान्छेले।
मान्छेहरूले देख्छ त नि, मान्छेहरूले देख्नैको लागि बनाएको ब्लग। यहाँनिर कत्रो धेरै मेवा फलेको हौ पपैया साथीहरू, बोटैभरि झुन्डिरहेछ। आजको मौसम चाहिँ यो साँझ 6 बज्नु आँट्यो, रात परेरै होला अँधेरो अँधेरो भइरहेछ। यता पिङ खेल्ने, हामी पिङ खेल्ने योजना बनाएर आएका छौँ है त। नानीहरू पिङ खेलिरहेछ, यता दाइले भैँसी चराइराख्नु भएको छ। आजको मौसम धुम्म धुम्म छ, पानी पर्ला जस्तो छ। दिउँसो घाम लागेको थियो, फेरि पानी परिरहेको थियो। यतातिर हाम्रो घर अगाडि जमिनहरू धेरै खाली छ, खेतीयोग्य जमिनहरू। नानीहरू पिङ खेलिरहेको छ है। गाउँतिर। खै खेल न, अनि खेल्ने होइन, खेल न।
अनि ऊ केटाकेटी चम्केको छ। ओइ छोरा त म खेल्छु।
यहाँनिर चाहिँ हामी लिङ्गे पिङ खेल्न लागिरहेछौँ है। यो दसैँको हो, अब यो एक दुई दिनमा निकाल्नुहुन्छ, अनि फेरि तिहारमा लाउनुहुन्छ। हामी यहाँनिर पिङ खेल्नेछौँ है त एकछिन है। यहाँनिर हामी क्यामेरालाई अड्काएर चाहिँ हामी पिङ खेल्नेछौँ है। यहाँ घारीमा राखेर मजाले पिङ खेल्नेछौँ एकछिन।
एकछिन छोड न, छोड छोड मलाई। ए एकछिन छोड है, छोड।
ए यसलाई एक दुई सड्का होला लडाउँछ होला।
भयो, म लड्नु भयो भयो भयो, एकछिन एकछिन छोड न, छोड न।
भाइले हेर्नु औ, भाइले हेर्नु औ,
किन डर लाग्यो तपाईँलाई?
भाइहरू पनि हो।
भाइ हो नि,
भाइले हेर,
डर लाग्यो तपाईँको मोबाइलमा त म पो बुङलुङ बुङलुङ निस्केको थियो।
एक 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 खन्का मात्रै,
त्यही त,
एक एक सट यसै काखमा हलाइदिनु त,
कसलाई नानीलाई?
देख्नु त देखिरहेको छ नि।
काखमा ल बिस्तारै बिस्तारै मात्रै क्या,
एकैछिन है,
ल
नहलाउनु नहलाउनु नहलाउनु,
एकछिन नलाउनु है, म त नखेल्ने भयो। यहाँ नानी समात्ने यहाँ सानो भाइलाई एकछिन समात्नु त यहाँ।
एकछिन एकछिन मात्रै, नहान्नु न, एकछिन एकछिन मात्रै हलाउनु ल, बिस्तारै बिस्तारै हलाइदिनु त।
एकछिन रोक रोक,
यहाँ आउनु भाइ,
नानु खेल्ने हो काखमा। ल
यहाँ समात है डोरी,
ना ना ना, त्यसले समाउँदैन है,
अर्को पनि समात।
तिमीले पक्र है,
धेरै त टाढो बिस्तारै मात्रै, मलाई नै डर लागिरहेको
बिस्तारै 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 मात्रै है।
तिमीले नानुलाई पक्र
अनि नानीलाई समातेर अनि डोरी चाहिँ नि त भाइले समातेको हो
हो त्यति धेर होइन, भयो भयो लु नानी भयो
नि। बाङ्गो बाङ्गो
एकछिन एकछिन।
भयो भयो लु नानी भयो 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 भयो।
फेरि
ऊ लडेको झन्डै नाना झन्डै लडेन।
नानीलाई
एकछिन
भयो ल भयो ल
खेलाउने
भयो ल, भोलि पर्सि आउने फेरि ल, नानालाई
जानु त
यो बुनलाई नि खेलाइदिनु।
म्याङमा एकछिन
ल खेल्दै खेल्दै नमराज खेल्नु। ल के गरेको? छोडिदियो गोरु त म ठेलिदिन्छु।
भयो भयो भयो, ल ल नछु है, नछु नछु।
न्याङमा आऊ, न्याङमा आऊ, बस्छ अरे क्या यहाँ बस्छ अरे। आऊ यहाँ बसौँ तिमीहरू यहाँ, अनि घुम्न जाऊँ।
घोडा घोडा घोडा।
घोडालाई यो खुवाइदेऊ, आ गरेर ल्याऊ। यो घोडालाई खुवाइदेऊ, यो घोडालाई आ भन, आ गर भन,
ल भयो भयो,
माथि आ भन, आ भन, यस्तो हो क्या।
लु तपाईँ खेल्ने?
खेल खेल खेल।
खै म खुवाइदिनु, आ खुवाइदिनु, खुवाइदिनु भने त्यसरी खुवाइदिनु अनि नानी
ए
आ
यसलाई त डर लाग्दैन र।
डराउँदैन।
घर जाउँ।
हजुर। के पिङ खेल्ने?
छोडिदेऊ ल, नरोक्नु है। लड्छ होला नि त, रोक रोक्छ होला, खुट्टा ठोकिन्छ भनेर क्या।
अनि यो पछि यो पछि यो पछि यो पछि यो पछि र यो त आलु दिनु यो पछि आउनु, म खेलाइदिन्छु ल। यो पछि।
ल अनि ल साथीहरू, पिङ पनि खेलियो खेलियो है, धेरै वर्ष पछाडि सास बढ्यो। ल धेरै वर्ष पछाडि पिङ पनि खेलियो है, लिङ्गे पिङ। गाउँतिर घुम्दै घुम्दै
कति नखेल्ने जस्तै भनेर।
सासै बढ्यो।
खै कहाँ मचाएको ऊ माथिको पात टिप्छ मान्छे।
होइन, यो बानी नै छैन।
र त ओइ भाइ, दिनपछि खेल्नु एक्सर्साइज एक्सर्साइज राम्रो हुन्छ क्या।
किन हामी चाहिँ पिङ खेलेर रोडतिर आइसक्यौँ। रात पर्यो, रात पर्यो साथीहरू।
भेट हुनै छोडो त साह्रै रिस उठेको छ कि क्या हो?
दिदी कहाँ रेडी भएर हिँड्दै हुनुहुन्छ?
कहाँ माथि हिँड्नुभएको? हजुर, पिङ खेल्ने भन्नु लौरे अनि खेल्ने ल।
कति परिवार कता टाढै हिँड्नु आँट्नु भयो दाइ?
होइन, पर अलिकति आगो फुकिदिनु पर्छ क्या, किराहरू
ए
टिम खेल्यो।
अँ, एकछिन पिङ खेलियो दाइ।
भोलि माथि बेहोर दिन्छ होला।
अँ त्यही त, एकैचोटि तिहारमा आज अन्तिम।
पढ्नु जानु छोडेर त्यहीँ खेल्नु बस्यो भने त काम दिन्छ।
अँ त्यहाँ राख्यो भने त दिनभरि केटाकेटी त त्यहीँ हुन्छ नि।
बरु त्यसलाई हटाइदियो अनि फेरि तिहारमा लाग्यो।
अँ चोकतिर छौँ हामी साथीहरू। यहाँनिर दाइको कुकुर खतरा खतरा कुकुर छ यहाँनिर। पिङ पनि खेलियो, घुमियो पनि। अब फर्किँदैछु म चाहिँ घरतिर। अँधेरो पनि हुन लाग्यो है साथीहरू,
गर्न म नबोली नै हिँड्छु।
अँधेरो भयो बाटो, सासै बढ्यो एकछिन पिङ चारचोटि मचेको।
चारचोटि मजाले प्लास्टै चिप्ले।
त्यो त झरेको नि त, चप्पल चिप्लेर,
म त आज त चौचौ बनाउँछु।
चप्पल खोलेर। चाउचाउ होइन, मासु सुँगुरको पकाउ चट्ट
लु म आफै बनाउनु, आफै जानु, म त बनाउँछु।
भात थोरै बनाऊ।
नो
ल हामी चाहिँ एक राउन्ड घुमेर फेरि आइपुग्यो है घरतिर। खेतीबारी छ यता ब्याक साइडमा। अँधेरो भइसक्यो।
कुखुरा तल्लाहरू केही खुल्ला पनि हुन्छ कि भित्र ल्याउनु।
भित्रै आउन साँच्चै क्या हो, कति तानेको थाहा छैन।
अँ भित्रै बच्चाहरू त भण्डारे रमाउँछ फेरि।
होइन, त्यो टाङ्ना मात्रै तानेर लग्यो, सल्लाह लानु पाएन।
लिएर राख है साथीहरू। हामी चाहिँ एक राउन्ड पिङ खेलेर घुम्दै घुम्दै आइरहेको छु। म हजुरहरूलाई यहाँ घरको टपबाट पनि म यहाँको नजारा देखाउने छु है त। रात पनि पर्न लाग्यो, पुरै अन्धकार छ। यो चाहिँ एक तलबाट है साथीहरू, यहाँको नजारा देख्न सक्नुहुन्छ साँझको। अघि यहाँनिर हामी पिङ खेलेर आएको साथीहरू। म चाहिँ हजुरहरूलाई यहाँबाट घुमाउँदै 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 लगेर टपबाट नजारा देखाउने छु। भिडियो बनाउनु पनि खासै बाहिरतिर गइएको छैन कि साथीहरू, त्यही भएर म हजुरहरूलाई चाहिँ आज नर्मली केराबारी हचुवाको चाहिँ नजारा देखाउने छु है साथीहरू। अहिले चाहिँ अब साँझ हुनु लाग्यो नि त, त्यही भएर सबैतिर बत्तीहरू बलिरहेछ है, देख्न सक्नुहुन्छ। सबै गाउँतिर बत्ती बलिसकेछ। यो परतिर बन्दै गरेको नयाँ घर चाहिँ मेरो छिमेकीको हो। मेरो चाहिँ यतातिर, मेरो अलिक पुरानो भइसक्यो, हाम्रो यो 7-8 इयर भइसकेछ, 7, 8, 9 वर्षै हुन लागिसक्यो यता हाम्रो बनेको चाहिँ। त्यही भएर यतातिर चाहिँ अलिक पुरानो छ है साथीहरू, देख्न सक्नुहुन्छ। केराबारी के भन्छ भ्यू पोइन्ट भनेको चाहिँ यता माथि यो टपतिर पर्छ। यो देख्नु भएको छ नि माथितिर अग्लो पहाडहरू त्यतातिर पर्छ है। अहिले चाहिँ साँझ भइसक्यो साथीहरू, यस्तो छ नजारा यहाँतिर। यतातिर पस्यौँ, घाम अस्ताइसक्यो। यतातिर हाम्रो पानी ट्याङ्की हजार हजार लिटरको दुईवटा हामीले राखेका छौँ। अनि मैले चाहिँ यो घरमा अगाडि यो एउटा फरेङ साइड मात्रै मैले ट्रन्स गरेको छु। अब यता बाँकी चाहिँ फेरि कुनै समय होइन अलिकति बजेट जोगडा गरेर बनाउने भनेर अहिले रोकिरहेको छ। टपमा चाहिँ यस्तै छ है यहाँको नजाराहरू एकदम। यो चाहिँ मैले साँझमा बनाएको ब्लग हुनाले यस्तो आइरहेछ। नभए मर्निङमा चाहिँ एकदमै राम्रो छ। म मर्निङमा पनि कुनै दिन बनाएर हजुरहरूलाई यहाँको केराबारी हचुवा 3 नम्बरको चाहिँ नजारा सेयर गर्नेछु है त। अहिले चाहिँ यो साँझ भएर अहिले यो यहाँनिर दसैँमा पिङ लाउनु भएको थियो यहाँ छिमेकी सबैजना मिलेर, अनि त्यो पिङ चाहिँ अब भोलि निकाल्दै हुनुहुन्छ। त्यही भएर हामी एकछिन त्यहाँ गएर अनि आउँदा आउँदै एउटा सानो ब्लग बनाइहालौँ न त भनेर हजुरहरूको सामु मैले यो भिडियो बनाएर सेयर गरेको छु। सबैजनालाई हेरिदिनु होला। Thank you so much सबैजनालाई। सबैजनाले फुल वाच गरेर सपोर्ट गरिदिनु होला। फेरि नेक्स्ट भिडियोमा हामी जोडिनेछौँ। सबैजनालाई शुभरात्रि भन्न चाहन्छु। खुसी रहनुहोला, ह्याप्पी रहनुहोला। अनि नयाँ साथीहरूले यो मेरो युट्युब सब्सक्राइब गरेर पनि जोइन हुनुहोला। हजुरहरूको 100% रिटर्न ब्याक हुनेछ। हजुरहरूले सब गरेर कमेन्ट छोडिदिनु होला भन्न चाहन्छु। अनि हजुरहरूको सब रिटर्न प्लस कमेन्ट लाइक सबै ब्याक हुनेछ है त साथीहरू। भिडियो खासै राम्रो आएको छैन। म चाहिँ भिडियो हजुरहरूलाई पहिल्यैदेखि भन्दै आएको छु, मैले जस्तो क्यामेरामा भिडियो लिन्छु म त्यस्तै अपडेट गर्छु है। मैले चाहिँ एडिट गर्दिनँ, के कस्तो लाग्छ एकदम नेचुरल होइन, जस्तो छ त्यस्तै भिडियो मैले पोस्ट गरिदिने गरेको छु। सबैजनाले हेरेर लाइक कमेन्ट सपोर्ट नयाँ साथीहरू जोइन होइदिनु होला भन्न चाहन्छु है त। Okay, thank you so much भन्दा भन्दै हाम्रो भ्लग लगभग लगभग 22 मिनट हुनेवाला छ। सबैजनाले सकेर भ्याएसम्म सबैजनाले फुल अन गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है त। Thank you so much फेरि पनि सबैजना हजुर सबैजनालाई